So what's up guys and welcome back to new video, new vlog. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला हैन? र यहाँ चाहिँ पानी परिरहेको छ आज चाहिँ, सिमसिम पानी परिरहेको छ। जाउँ दाइ जाउँ, हो जानुपर्ने हुन्छ बस स्टप अगाडि हैन? जाउँ जाउँ, यतिकै यतिकै के हुँदैन? हाँ हाँ, अहिले चाहिँ पानी पर्दैछ, सिमसिम पानी पर्दैछ हैन? पानी परिरहेको छ शनिबारको दिन है। आज यसो अब ड्युटी जाँदै गरेको अब भ्लग बनाइदिउँ न भनेर हैन, भ्लग बनाइदिएको आज चाहिँ। अब खासमा त अब कम्पनीभित्र भ्लग बनाउनु पाउँदैन कि हैन, त्यो पनि यसो बाटोतिरको यसो बस स्टपसँगको हैन, ड्युटीबाट ड्युटी जाँदै गरेको यसो भ्लग सानो एउटा मुभमेन्टको लागिलाई हैन, गुड मेमोरिजको लागिलाई बनाइदिएको भ्लग चाहिँ। र अहिले चाहिँ पानी पर्दैछ, त्यस्तो नेपालको यस्तो कटङमा पानी पनि पर्दैन कि, हल्का फुल्का पर्छ पानी चाहिँ। र अब आज चाहिँ शनिबार हो हैन, शनिबार र आइतबार चाहिँ खासमा चाहिँ हाम्रो छुट्टी हुन्छ कम्पनीमा हैन। तर अहिले चाहिँ हाम्रो कम्पनीमा विकेन्ड सिफ्ट पनि चलिरहेको छ। र अब यो हप्ताको शनिबार चाहिँ आज चाहिँ कस्तो दामी फुल पनि फुलिरहेको छ यहाँ, यस्तो चटक्क परेको है। र यस्तो छ बाटो चाहिँ फेरि। र आज चाहिँ अब हामीलाई ओभर टाइम लागेको छ हाम्रो चाहिँ हैन। 2 बजीदेखि यहाँ कति बज्छ अहिले, 12:30 हुन लाग्यो। र 2 बजीदेखिको दिउँसोको 2 बजीदेखिको हैन रातिको 12 बजीसम्म छ, 10 घन्टा ओभर टाइम छ आज चाहिँ हाम्रो। मलाई सबैजनाको छैन, कोही बेला ओभर टाइम मिलेको थियो हैन। र यो हप्ता चाहिँ मलाई नै मिलेको थियो ओभर टाइम, र ओभर टाइम हान्न गइँदैछ आज। आज काम गरिन्छ अब 2 बजीदेखिको 12 बजीसम्म काम गरिन्छ। रुममा आउँदा ओर्दा चाहिँ तपाईँको बज्छ 1 बज्छ, 1 12:30 बजी बज्छ हैन। र अरू केटाहरू अब अगाडि छ कि अब पछाडि छ, अहिले आउँछ। पानी परेर होला, अलिक ढिलो निस्केको होला। आज चाहिँ म 5 मिनट अगाडि निस्किदिएको, निस्किनु चाहिँ हैन। ए पुगिरहेको छ केटाहरू छाता ओढेर। तर हामीलाई केही छैन, हाम्रो क्यामेरा वाटरप्रुफ छ नि त गोप्रो हैन, जसुकै पानीमा पनि हामी खिचिदिइहाल्छौँ, भ्लग बनाइदिइहाल्छौँ हैन। मैले क्यामेराले वाटरप्रुफ हुनुको फाइदा यही हो नि त। र अरू केटाहरू चाहिँ अब नाइट हानेर चाहिँ रुममा मस्त लडिरहेको छ, निन्द्रामा सुतिरहेको छ। अब यहाँबाट बाटो काट्नुपर्ने हुन्छ हैन। यो गाडी रोक्छ रोक्दैन, यसले रोक्दैन, रोको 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 रोको, thank you so much. यसरी गाडी रोकिदिन्छ, तुफान आएको गाडी हुन्छ। तर जेब्रा क्रसमा चाहिँ हल्का मान्छेहरू जेब्रा क्रस गर्दैछ भने चाहिँ रोकिन्छ है। तर यो गाडी त यहीँकै हो, यो पिज्जाको दोकानकै हो गाडी। भिजिसक्यो यार, त्यही साह्रो भिजेको छ, हल्का फुल्का भिज्यो। र हिजो चाहिँ मैले अब डे ड्युटी हानेर आएको होइन, राति 11 बजी आइपुगेको थिएँ। खानासाना पकाएर खाएर ओरेर सुतेर फेरि खानासाना खाएर उठ्ने बित्तिकै ड्युटी आएको। यस्तै छ परदेशी लाइफ भनेको होइन। तर मजै हुन्छ, मजा पनि मजाले मजाले मजा हुन्छ। केटाहरूले सबै छाता ओढेर बसिरहेको रहेछ यार। म चाहिँ अब यता यता बस्नु पऱ्यो ओत लगाएर। धेरै छैन, कतिजना आज धेरै हुँदैन, अरू बेला भन्दा आज धेरै हुँदैन, अलिक कमै हुन्छ केटाहरू। त्यही 10-15 जना हुन्छ आज भए पनि। अरू बेला चाहिँ 30-40 जना हुन्छ मान्छेहरू, आज 10-15 जना हुन्छ, धेरै छैन। यस्तै छ, गाडी आउँछ अब। ओ छाता के हो, छाता छाता ओढेर आएको छ आज त, के हो? मलाई एउटा छाता हो, म्याक्लियर घुम्न हिँडेको म त प्राणाबा जाने हो।
कहाँ हिँडेको? यस्तो पानी परिआएको कहाँ जान्छ त?
आज कोही अनि ओभरटाइम छैन भनेको नि? ओभरटाइम छैन भनेको?
फोन गरेर बोला हो?
फोन गरेर बोलायो, फोन गरेर चाहिँ भनेको भन न।
होइन,
केटाहरू चाहिँ आज धेरै हुँदैन, अलिअलि मात्रै हुन्छ केटाहरू। अरू बेला चाहिँ हुन्छ 30-35 जना हुन्छ, आज चाहिँ अब 10-12 जना हुन्छ। त्यही साह्रो चाहिँ पानी परिरहेको छ मस्तोसँगले, छाता ओढिरहेको छ। छाता पनि कति सानो हो, नेपालको छाता ल्याउनु पर्ने क्या, बुढोहरू ओढ्छ नि यत्रो, त्यो
त्यो छाताको नाममा नमुना मात्रै हो कि।
नमुना मात्रै हो। अहिले छड्के छड्के उडाउन पानी यस्तो छड्के पर्दैछ अब त्यसरी त्यसरी कान्छीको छाता ढल्काइदो यता घाम पार्ने निधारे भने जस्तै गाना सुनेको छैन।
ओ मा
इलेक्ट्रिक गाडी रहेछ है, पुरै सल्ल गइरहेको छ। केटाहरू मस्त खाइ पिलाइ गरेर मस्त सुतिरहेको छ यार। आफू भने अब हामी भने चाहिँ काममा जानुपर्छ, तर के छैन आजको राम्रै पे गर्छ नि त कम्पनीले, मस्त रोकडा आउँछ, रोकडा रोकडा मात्रै कति आउँछ नेपालको हाम्रो
रोकडा आउँछ नि त, रोकडा।
10-12 हजार आउँछ होला होइन? 10,000 त मजाले मजाले आउँछ।
ए मजाले
10 घन्टा काम गरेको 10,000 भनेपछि भइहाल्छ नि यार। चेतन आउँदैछ, लुकुर लुकुर लु गर्दै आउँदैछ चेतन दाइ चाहिँ। ऊ अघि चाहिँ भन्दैछ गएन बुढो, अहिले आउँदैछ लुकुर लुकु गर्दै, अर्को कुद्दै आउँदैछ पछाडि। यस्तै छ है। कति बज्यो अब? कति 5 मिनट आउँछ गाडी चाहिँ हाम्रो होइन। यो छाता माथि गरेर त टक्कसँगले अनि क्लियर आउँछ हल्का।
पानी परिहाल्छ।
पानी चाहिँ अलिअलि अब रोकिरहेको छ। सबैजना ओभर टाइम गर्न जाँदैछ आज चाहिँ होइन। अब यिनीहरू चाहिँ अर्कै कम्पनीको, यताको चाहिँ त्यो छुट्टै चाहिँ हाम्रो कम्पनीको होइन। अरू केटाहरू यहाँ पर्खिरहेको छ है पुरै। अब आउँछ होला गाडी, 5 मिनट जतिमा आउँछ गाडी। अनि यहाँबाट पुग्न लाग्छ अनि आधी घन्टा 45 मिनट लाग्छ पुग्नलाई चाहिँ होइन। राति आइन्छ 1 बजीतिर रुममा, भुत जस्तै आइन्छ।
यो पनि होइन,
यो पनि होइन, अर्कै भयो त। अब यो भरे आउँदा त फ्री गाडी होला होइन?
होइन
हुनसक्छ।
भरे फ्री हुनसक्छ होला।
10 बजे हो, ए 12 बजे।
अब एक टाइम चाहिँ अब पैसा तिरेर जाने हो, एक टाइम चाहिँ अब फ्री हो ओभर टाइममा चाहिँ होइन।
रुममा आउँदै बस्छु।
यो चाहिँ कहाँ पिज्जा हट, अर्कै गाडी हो त, यो चाहिँ अर्कै हो। अब आउँछ अझै बिस्तारै टाइम लाग्छ। गाडी आयो, गाडी आयो। यो पछाडि सिधै हुन्छ यार, पछाडि खोलिरहेको छ ढोका, पछाडि सिधै, पछाडिबाट पछाडिबाट पछाडि। काठमाडौँ जाने गाडी यस्तै आएछ त पुरै, भोल्भो बस आएछ पुरै। कति सानो ढोका ढोका गर्ने पुरै फेरि टाउको ठोकिला, टाउको ठोकेला अग्लो मान्छेको त फेरि। छिरौँ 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 छिरौँ।
कति अग्लो।
आमा यो त के हो, एक तला माथि चढाइछ त गाडी पनि। आज त सोलो सोलो बस्दा नि हुन्छ यार, मस्त छ आज त। ल धेरै मान्छे छैन, यति नै मान्छे छ आज। गाडी पनि पुरै खाली खाली छ। माथि फेरि मूल रुख पनि रहेछ नि त फेरि, तर के देखिँदो रहेछ देखिँदा चाहिँ। अब गइँदैछ सर। को चेतन त सुत्नु भयो क्या साला, सबै ब्याग भिजेछ यार, भिज्नु चाहिँ ब्याग पनि यार पुरै भिजेछ ब्याग त। ब्यागमा फेरि धेरै इम्पोर्टेन्ट सामानहरू छ क्या फेरि, पासपोर्ट सासपोर्टहरू बोकेर हिँड्नुपर्छ। पासपोर्ट भिज्यो भने चाहिँ गिदी नै हुन्छ क्या फेरि, फेरि जानुपर्ने हुन्छ हामीलाई चाहिँ। फेरि पासपोर्ट भिज्यो भने चाहिँ जर्मनी जानुपर्छ फेरि पासपोर्ट बनाउनलाई, फेरि एमबिसी छैन नि त यहाँ। यहाँ चाहिँ छ चर्च एउटा टक्कसँगले गइँदैछ। आनन्द कोठी राख्ने ठाउँ पनि यस्तो छ क्या, ठाउँ यस्तो छ, सामानहरू राख्ने ठाउँ यहाँ छ। ठुलो गाडी छ, ठुलो लम्बा गाडी। अब यो भरे आउँदा चाहिँ फ्री हुन्छ कि हुँदैन, गाडी दिन्छ कि दिँदैन कम्पनीले होइन। जाँदाखेरि चाहिँ दियो कम्पनीले गाडी, अब भरे जाँदाखेरि चाहिँ के के छ त्यो चाहिँ भरे थाहा हुन्छ होइन। र अहिले टाइम भनेको चाहिँ कति भएको छ भने टाइम चाहिँ अब 12:35 भएको छ टाइम चाहिँ। र सबैजनाले भिडियोलाई चाहिँ एकदम लाइक हानिदिनु पऱ्यो होइन, च्यानललाई सब्सक्राइब पनि हानिदिनु पऱ्यो सबैजनालाई। आज सुजनहरू आएको छैन, सुजन आएको छैन होइन, उनीहरू छुट्टीमा छ। सुजन, हाम्रो दिपेन दाई अनि विजय राउतहरू होइन, सञ्जीव बरालहरू चाहिँ छुट्टी मनाएर मस्त बसिरहेको छ सुतेर होइन। अब ड्युटी छ, के गर्नुपर्ने होइन, यस्तै हो अब। र पहिले पहिले जब यो बसले चाहिँ अब डाइरेक्ट कम्पनी लग्थ्यो कि काममा होइन, डाइरेक्ट कम्पनी लग्थ्यो। यो बसले भन्दा अर्को बसले डाइरेक्ट लग्थ्यो होइन। र यो बसले चाहिँ अब यता ग्लान्टा हुँदै मान्छेलाई अरू अब ओभर टाइम गर्ने अरू मान्छेहरू नै बस्छ नि त ग्लान्टामा।
र ग्लान्टामा चाहिँ हाम्रो कम्पनीको अकोमोडेसन भनेको चाहिँ यही अगाडिको हो, यो चाहिँ ग्लान्टाको अकोमोडेसन यो हो है। पिएसएमा काम गर्ने केटाहरू चाहिँ यहाँ बस्छ। यो ठ्याक्कै यो बिल्डिङ पनि यहीँ अगाडि छ होइन। र ठ्याक्क अनि भनेको चाहिँ यो टेस्को सुपर मार्केट यहीँ छ। यिनीहरूलाई सजिलो हुन्छ क्या माइग्रेट आउनलाई। हामीलाई पनि त्यति साह्रो त पर्दैन, तर हाम्रो पनि छेउमा चाहिँ यिनीहरूको त टाँसिएको जस्तो छ क्या। यो पेट्रोल पम्पको छेउमा छ। अब अगाडिपट्टि चाहिँ अब बसिरहेको हुन्छ अरू होइन, स्टपमा बसिरहेको होला। र त्यहाँबाट पनि मान्छेहरू अब चढ्छन् अलिअलि। यहाँ चाहिँ प्रायः जसो इन्डियनहरू बस्छ, अलिअलि नेपालीहरू प्रायः छैन, अलिअलि मात्रै छ होइन। प्रायः जसो इन्डियनहरू बस्छ यहाँ चाहिँ ग्लान्टामा चाहिँ। र अनि यहाँबाट मान्छेहरू उठाएपछि सिधा डाइरेक्ट कम्पनीमा जाने हो। र अब कम्पनीभित्रको चाहिँ भिडियो बनाउनु पाइँदैन होइन। अब भिडियो भनेको सिधै अब रुममा आउँछ होइन, डाइरेक्ट भयो एन्डिङ चाहिँ रुममा आउँछ, किनभने कम्पनीमा गएपछि भिडियो एलाउड छैन क्या। र अब गाडीहरू ग्लान्टामा यस्तो छ ग्लान्टाको चाहिँ होइन। यहाँ चाहिँ पानी रोकिसकेको छ, अरू केटाहरू चढ्दैछ अलिअलि। यो चाहिँ अब ग्लान्टाबाट चढेको होइन, ग्लान्टा चाहिँ होइन, ग्लान्टाबाट अघि चाहिँ बस खाली खाली थियो, अहिले बस चाहिँ पुरै प्याक भइसकेको छ बस। पहिले खाली थिएन।
ये कहाँ से लिए आपने?
यो नेपाल।
अच्छा, नेपाल से।
हाँ,
कैमरा भी उधर, अच्छा पीछे भी है।
पीछे भी आगे भी है, बोलो कुछ।
हेलो, कैसे हैं आप लोग?
हाँ, इस तरफ देखा था, इस तरफ। हाँ, कैसे हो बोलो सबको। अरे सब मुँह धोके आया।
आज हम ओवर टाइम के लिए जा रहे हैं, गिलांटा से निकले हैं और तरनावा जाएंगे।
हाँ, धन्यवाद आएगा।
आज हमारा 10 घंटे का ओवर टाइम है, तो सभी हम इकट्ठे भाई जा रहे हैं।
हाँ,
रात को 12 बजे तक आ जाएंगे।
हम लोग 1 बजे तक आए, हम लोग 1 बजे तक पहुँचेगा साला।
धन्यवाद। हाँ, हम भी यहाँ पर 1 बजे तक आ जाएंगे, पहुँच जाएंगे।
हाँ, यसरी चाहिँ यिनीहरू चाहिँ उभिएर जानु परेको छ होइन।
हाँ
अब अघि चाहिँ हामी बसेको थियौँ, अब यिनीहरू चाहिँ उभिएर जानु परेको छ, गाडी प्याक भएर।
हाँ।
गाडी पुरै प्याक हो क्या बस। सालामा त खाली आयो त बस, कोही नहीं था, सिर्फ ड्राइभर था।
शाला में यहाँ पर आज फिर वो ज़्यादा है ना ओवर टाइम, लड़के
हाँ, आदमी ज़्यादा।
ਡਾਕਟਰ ਸਾਹਿਬ ਦੇਖਿਓ ਤੁਸੀਂ ਹੁਣ
ज़्यादा।
हाँ, ठीक है, अब बैठो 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 बैठो, एडजस्ट करो बैठो। हाँ, यस्तो छ है, यस्तो छ है।
ओ
लागिँदैछ, ओभर टाइम गर्न लागिँदैछ गाइज।
ਹਾਏ ਹਾਏ,
ओ उसको क्या पूछो, पूछो उसको,
पूछो कब के
क्या पूछूं?
पूछो ना कुछ।
आए हो आप
हाँ भाईजान, आप कब के आए हुए हैं यहाँ पर?
भाई?
अभी आए हैं जी, जस्ट बैठे हैं देखो।
कितनी देर हो गई है आपको यहाँ पर आए हुए?
यूरोप में 9 मंथ हो गई।
यूरोप में आए हुए 9 मंथ।
यस, काम एकदम बढ़िया चल रहा है।
कैसा काम चल रहा है आपका?
ओवर टाइम लगाने जा रहे हैं, नोट छाप रहे हैं।
कौन सी कंपनी, आपकी कंपनी का नाम क्या है?
वो हम नहीं बतलाएंगे, वो बहुत बदनाम है।
क्यों? नहीं नहीं, अच्छी बातें करनी है भाई जी।
उधर बाबा जी हैं जलंधर से, जलंधर
जी हमारे बाबा जी हैं जो कि जलंधर से, ज़्यादातर लोग हमारे जलंधर के हैं, जो यूक्रेन के भी हैं इधर।
से हैं।
तो हैं और दास जी बटाले
10 ਵੀ ਦੇਣ ਆਏ ਨੇ
चाची वालू, चाची वालू।
ते ਇਹ ਦਾਸ ਜਿਹੜਾ ਗੁਰਦਾਸਪੁਰ ਤੋਂ, ਤੇ ਬਾਕੀ ਸਾਡੇ ਜਿਹੜੇ ਬੰਦੇ ਆ,
ਤੇ ਉਧਰ ਉਹ ਭਾਜੀ ਸਤਨਾਮ ਸਿੰਘ ਦੰਦਾਂ ਦਾ ਟਰੈਕਟਰ ਖਿੱਚਣ ਵਾਲੇ
ਸਾਡੇ ਇੱਥੇ ਬਹੁਤ ਜ਼ਿਆਦਾ ਪਾਵਰਫੁੱਲ ਆਏ ਹੋਏ ਨੇ ਬੰਦੇ।
ਮਹਿਰਮ।
ਇੱਥੇ 40-40 ਗਟਰਾਂ ਦੇ ਮਾਹਿਰ ਆਏ ਹੋਏ ਨੇ, ਦੇਖੋ ਸਾਰੇ ਬੰਦੇ। ਲਓ ਭਾਜੀ।
पंजाब का आदमी कुछ बोलते है, पंजाब का आदमी कमेंट करता है मेरा वो वीडियो पे, कुछ बता दो पंजाब में।
अच्छा, पंजाब में
हाँ बताओ पंजाब
क्या बताना है बताओ, कौन सा कमेंट करते हैं बताओ।
हम
बताओ, कैसे कैसे आने का है, कैसा है बोलते इधर का
कमेंट कौन सा? अच्छा,
बात बहुत आसान है,
कैसा है।
इधर बहुत देखो, बहुत अच्छा है इधर, व्यू बहुत अच्छा है इधर।
हाँ हाँ
जो हमारे पंजाबी लोग हैं वो आए, बहुत मज़ा आता है इधर काम करने का भी और सैलरी का भी अच्छी है
हाँ
सैलरी बहुत ज़्यादा है इधर।
सैलरी। यहाँ सीधा अपने एजेंट से मिलें जाके, एजेंट से मिलके बात करके अपनी
हाँ
सेवा का एड्रेस सही
फाइल फिल करके तो इधर आ जाओ।
हजुर।
2 साल का आपका मिलेगा, आपको वीज़ा मिलेगा, तो साथ में आपको TRC card मिलेगा।
नहीं तो अपने एजेंट का एड्रेस दे दे।
तो बहुत अच्छी है यहाँ पर, काम भी बहुत अच्छा है, लोग भी अच्छे हैं, तो हम भी अच्छे हैं। ओके, धन्यवाद, फिर मिलेंगे।
ओके, यसलाई चाहिँ अब युट्युब बनाउने हल्का सोख रहेछ होइन, त्यही कारण क्यामेरा लगाएर कुरा गर्दै थियो होइन। र यहाँ चाहिँ अहिले पानी रोकिरहेको छ है, भिड छ गाडीहरू। अब सिधा जाने हो होइन कम्पनीमा, काम हान्ने हो 10 घन्टा, खाना पनि खाएर आएको छ होइन। अब यस्तै हो, काम त गर्नु पऱ्यो नि त होइन। अब आजको राम्रो पैसा दिन्छ नि त, त्यही कारणले अब काममा गएको राम्रै हो आज पनि होइन। रुममा बसेर काम पनि छैन, नगर्दा पनि हुन त हुन्छ खासमा चाहिँ ओभर टाइम होइन, तर अब रुममा मात्रै बसेर के गर्नु भनेर अनि अब पैसा पनि कमिन्छ नि त, त्यही कारणले ओभर टाइम गर्दाखेरि अलिकति सेलेरी राम्रो आउँछ, त्यही कारणले अब ओभर टाइम गर्दा ठिकै हुन्छ, राम्रै हुन्छ होइन।
ਉੱਤੇ ਲਿਖੇ ਤਾਂ ਪੰਜਾਬੀ ਚ ਲਿਖਣਾ ਹੈ ਫਿਰ ਸਾਡੇ ਵਰਗਿਆਂ ਨੇ ਥੱਲੇ ਕਮੈਂਟ ਲਿਖਣਾ I love you too.
अब यस्तै छ है। साला भनेको चाहिँ यो, ए साला अरे सरी ग्लान्टा भनेको चाहिँ यो, यस्तै छ ग्लान्टा।
त चलो भाइ, bye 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 bye.
okay.
Company आइपुगेको होइन। कम्पनी चाहिँ यस्तै छ है। यो चाहिँ बाहिर कम्पनीको चाहिँ पानी पर्दैछ। किन बसेको यहाँ? कहाँ जाने हो र?
फर्केर जान्छु।
फर्केर जान्छु, बसौँ न एकछिन नि। र अब भित्र गइन्छ, काम गरिन्छ धमाधम। ए राजकुमार तामाङ पनि आइरहेको छ, आउँदैन आउँदैन भन्दै पनि काम गर्नलाई होइन। यो चाहिँ अगाडिको चाहिँ पार्किङ हो, पार्किङ बाहिर भए चाहिँ भित्र चाहिँ अब गएर कामसाम गरिन्छ, लुगासुगा चेन्ज गर्ने हो, कम्पनीको ड्रेस लाउने, यस्तो टिपटप बनाएर आएको हिँड्छ होइन। अब जाँदाखेरि चाहिँ अब काम गर्दाखेरि चाहिँ अब लगाइन्छ, लेबर होइन्छ होइन।
लेबर भइन्छ।
जुत्ता अब यो चेन्ज गरिन्छ, सबै चेन्ज गरिन्छ, माथिदेखि तलसम्म पुरै चेन्ज गरिन्छ होइन। यहाँ केटाहरूले गाडी ल्याएर आउँछ, गाडी साडी ल्याएर टक्क पार्किङ गरेर प्राइभेट गाडी ल्याएर काम गर्न आउँछ।
हाम्रो पनि पछि यस्तै हुने छैन।
हामी पनि पछि किन्छौँ गाडी होइन। हाम्रो टिआरसी आएपछि अलिअलि पैसा जोगाएपछि हामी पनि किन्छौँ। सुरुमा चाहिँ अलिकति अब आएको लगानीहरू उठाउनु पऱ्यो नि त, त्यही कारणले पानी पनि मस्त परिरहेको छ।
टोइलेट
अब भित्र गएर काम गरिन्छ होइन। कम्पनीभित्र चाहिँ अब एलाउड छैन भिडियो होइन। र अनि अब आइहालेँ, अब भरे भेट्नुपर्छ सिधै सालामा, अब सालामा भेट्ने सिधै है तपाईँहरूलाई। ओके गाइज, सी इन साला, बाई बाई। यो चाहिँ हो कम्पनीभित्रको भ्यू यस्तो छ है। भित्रको चाहिँ पर हिँड्नुपर्छ, हिँड्नु पनि 5 मिनट लाग्छ हिँड्नु पनि जाँदा पनि होइन। यताबाट आउने बाटो छ, यता चाहिँ मेडिकल हल हो। यस्तो छ कम्पनीभित्रको चाहिँ। है गाइज, हल्का क्लिप मात्रै हालिदियो कम्पनीको चाहिँ। यस्तो छ, मान्छेहरू धमाधम जाँदैछ ओटी हान्नलाई टक्कसँगले। यहाँको गाडीहरू चाहिँ यस्तै बन्देको गाडीहरू चाहिँ पुरै गाडी पार्किङ यो चाहिँ एरिया, ए गाडी नै गाडी पुरै।
One eternity later.
अब हाम्रो छुट्टी भइसकेको छ होइन। र 10 घन्टा काम भनेर बोलाएको छ कम्पनीले। हाम्रो चाहिँ अझै अहिले 9 बजी छुट्टी भयो, किनभने टार्गेट रिच भएर छुट्टी भयो होइन। अहिले त पानी पर्दैछ अझै पनि, जाँदै हो। अब अहिले चाहिँ बस आउँदैन कि हाम्रो यतिखेर, बस आउँदैन अहिले, बस चाहिँ 12 बजी आउँछ। अब मेट्रोमा जाउँ भनेको, ट्रेनमा जाउँ भनेको, अब केटाहरूसँग यहाँबाट अब स्टेसन जानुसम्म जानु पऱ्यो ट्याक्सी सेयरिङ गरेर होइन। अब के हुन्छ बाहिर गएर थाहा हुन्छ। फेरि अब दुईजना मात्रै गयो भने त फेरि राज तामाङ र म मात्रै गयो भने त फेरि भाडा लाग्छ नि त ट्याक्सीमा, फेरि ओभर टाइम गरेको ओटीको सबै पैसा सकिन्छ।
आज ओटी सक्छ त ओभर टाइम।
त्यही कारणले यसो अब सेयरिङ हो भने सेयरिङ जाने, नत्र भने गाडी नै पर्खेर जाने हो होइन। त्यसै गर्ने हो। मजा आयो तर आज काम गर्नलाई 12-10 घन्टा सोचेर आएको, कति घन्टा हामी कति घन्टा गऱ्यौँ, 7 घन्टा होइन, 7 घन्टा मात्रै गऱ्यौँ भने फाइदा हो। लक्की मान्छेहरू यस्तो कहिलेकाहीँ अरे क्या। अब यहाँबाट चाहिँ अब हामी जाने हो ट्याक्सीमा 4जना होइन। ट्याक्सी अब बुक गरिरहेको छ, 1 मिनट आइपुग्छ भन्छ, अब खै आउँदा आउँदैछ, कहाँ आइपुग्यो अब यार। कम्पनीले 10 घन्टाबाट बोलाउँछ, 10 घन्टा ड्युटी भनेर बोलाउँछ, 8 घन्टा पढाएर, 8 घन्टा पनि होइन हौ, 7 घन्टा काम गरेर पढाउँछ यार। तर पैसा चाहिँ 10 घन्टा दिन्छ दिनु चाहिँ होइन। यस्तै हो अब के गर्नु, कहिलेकाहीँ त फाइदै हुन्छ। पानी परिरहेको छैन। अघि नै अगाडि नै भनेको भए त अब अगाडि नै ट्याक्सी बुक गरेर गइन्थ्यो होइन। अब अहिले चाहिँ अब 12 बजी पुगिन्छ पुग्नु चाहिँ। कुन हो यो? आएछ यो हो, आएछ वाइट ट्याक्सी। औ आयो। ल अहिले चाहिँ अब आइपुग्यो टाढाको ट्रेन स्टेसन ट्याक्सीमा। एकैछिन ल्याउनु पर्ने। घरभित्र बस्नु भाइ, पानी परिरहेको छ, के बाहिर बसिराख्नु, टिकट काटेर बस्नु होला। कति लियो त्यसले? 230 लियो। ठिकै छ ल। अहिले चाहिँ अब जाँदै हो ट्रेनतिर होइन, टिकट सिकट काटेर। अब यस्तै हो कहिलेकाहीँ भनेको, अब यस्तो हिँड्नुपर्छ उकालो, फेरि आम्मा खुट्टा दुखिरहेको बेलामा यार, यस्तो उकालो हिँडेर। परदेशी जिन्दगी भनेको यस्तै यस्तै हो होइन। सुख दुःख भनेको यस्तै हो, सुख दुःख गरेपछि पछि सुख मिल्छ होइन। अब हाम्रो ट्रेन चाहिँ यहाँ आइपुग्छ, ट्रेन आउनलाई टाइम लाग्छ, एकछिन एकछिन वेट गर्नुपर्छ। अब 2 मिनटमा आइपुग्छ ट्रेन, अनि त्यहाँबाट लागिन्छ, अँध्यारो भएछ है। ल अहिले चाहिँ अब ट्रेनमा आइसकेको होइन। अब यहाँबाट चाहिँ सिधै अब ग्लान्टा जाने हो, र ग्लान्टाबाट चाहिँ फेरि ट्रेन चेन्ज गरेर सालाको ट्रेनमा चढ्ने होइन। अब यहाँबाट लाग्छ पुग्नलाई आधी घन्टा, त्यहाँबाट लाग्छ हामी 12 बजीतिर पुग्छौँ पुग्नु चाहिँ होइन। अब अहिले टाइम भनेको चाहिँ कति भएको छ भन्दाखेरि 10, 10:30 भएको छ। अब 4 मिनटमा ट्रेन हिँड्छ, सबै केटाहरू अझै यता छ दुईजना साथीहरू यता छ बसिरहेको होइन।
15 ਪ੍ਰੋ ਕਿੰਨੇ ਦਾ ਫੋਨ ਹੈ? ਹੈ
अब ड्युटी यस्तो भएपछि के गर्नु, अब 12 बजीसम्म कसले बसिरहेको छ बस कुरेर होइन, 12 बजी त रुम पो पुगिन्छ आनन्दले। अब यस्तै हो भनेको कहिलेकाहीँ होइन।
700 ਦਾ ਦਿੰਦਾ ਮੁੰਡਾ, 6-7 ਮਹੀਨੇ ਪੁਰਾਣਾ,
यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो, प्लस भिडियोलाई लाइक अनि कमेन्ट हान्नु पऱ्यो सबैजनालाई। के हेरिरहेको, टिकटक हेरिरहेको, नेपालको न्युज हेर न, बल भइरहेको छ त नि।
7-8 ਮਹੀਨੇ ਕੱਢੇ ਹੋਏ।
नेपाली म्याच हिजोदेखि हेरेको।
यो चाहिँ लास्ट ट्रेन हो, यो ट्रेन नपाएको भए चाहिँ हामी बस्न जानु पर्थ्यो क्या, समस्या हुन्थ्यो फेरि। ल गाइस सिधै अब ग्लान्टामा भेट्ने हामी अब एकैचोटि। र अहिले चाहिँ अब आइपुगेको हामी चाहिँ ग्लान्टा आइपुगेको होइन। अब ट्रेन चाहिँ डिले छ, ट्रेन चाहिँ अब डिले अघि नै आएको, आउनु चाहिँ आधी घन्टा भइसक्यो होइन, 20 मिनटपछि आउँछ ट्रेन होइन। यहाँ अगाडि छ, देखाइरहेको छ चाहिँ कति बजी आउँछ भनेर। लास्ट ट्रेन हो नि त, त्यही कारणले। अहिले कम्पनीमा बसेको भए त कम्पनीमा बसेको बसेको हुन्थ्यो क्या, 12 बजी मात्रै, 12:30, 12 बजे ड्युटी सकिन्थ्यो अरू केटाहरूको होइन, विकेन्ड सिफ्ट गर्नेहरूको। अनि कति बजे 12, 12:30 या 12:40तिर गाडी हुन्थ्यो, रुममा आउँदा आउँदा 11:30 जति बज्थ्यो क्या, ए 1:30 जति हुन्थ्यो। अनि अब आउँछ, अनि यहाँबाट त साला नजिक हो, यहाँबाट साला भनेको चाहिँ त्यही अब 5-6 मिनटै लाग्छ, अनि त्यहाँबाट अनि पुगिहाल्यो रुम होइन। त्यस्तै हो। अब ट्रेनको वेटिङ गरिदियो सबैजना, केटाहरू सबैजना वेट हालिदियो ट्रेनमा। एउटा सुड्डी चाहिँ चार्ज भएर ढलिरहेको छ परको, पुरै चार्ज छ क्या, पुरै चार्ज छ, पुरै चार्ज। यस्तो हुन्छ अब के भन्नु, अब हालात अब यहाँको यस्तै छ।
व्यवहार
ल अहिले चाहिँ अब हाम्रो ट्रेन आइसकेको छ होइन, साला जाने।
आयो त ऊ त्यो
अब 5 मिनटपछि पुगिन्छ।
8 घन्टाको ड्युटी
कति के भयो अरे?
जसै नि 12 घन्टा पुग्यो त होइन, ए के 10 घन्टा पुग्यो नि।
ड्युटी गरेर आयो, त्यति हो 12 घन्टा।
ड्युटी गरेर आयो। अनि आजको ड्युटी कस्तो भयो भन्नु त नि, यता आएर भन न म्याकली, कति घन्टा काम गरे आज?
ए आजको ड्युटी एकदम राम्रो, एकदम एकदम राम्रो। 10 घन्टाको ड्युटीमा 7 घन्टा गरियो होइन, एकदम ह्याप्पी होइन। तर एकदम दिन्छ, क्लियर कट दिन्छ।
10 घन्टाको पैसा दिन्छ नि फेरि आज चाहिँ, हो र?
कम्पनी त्यस्तो छैन होइन, हाम्रो कम्पनी एकदम फेयर काम गर्ने हो।
र हाम्रो कम्पनी कस्तो भनिदिनु भयो त तपाईँले पनि?
हाम्रो कम्पनी कस्तो हुने अब अहिलेसम्म चाहिँ राम्रै थापिएको छ, नराम्रो भन्न नि मिल्दैन, धेरै राम्रो भन्दा नि मिल्दैन, राम्रो भन्दा नि मिल्दैन अझ त्यसमा नेपालमा।
हाम्रो नेपालमा बसेर हेर्नुभएको दाजुभाइहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब तपाईँहरू अब के भन्नु मैले, अब यहाँ राम्रो कम्पनी अब यसैमा आउनु मन लाग्छ भने यसमा आउनु, यसमा डिमान्ड आइरहेको छ।
स्किल काम हो होइन?
स्किल काम हो, अब गाडीको सामान, गाडी बनाउने भनौँ न, अब यसो गाडी बनाउँछ। तपाईँहरूलाई अब यदि कन्ट्याक्टमा अब यसैमा आउन चाहनुहुन्छ भने तपाईँ उहाँ
टिम तामाङ।
टिम तामाङसँग कुरा कन्ट्याक्टमा राख्नु, उहाँले नि गरिदिनु, उहाँले नि गरिदिनु।
काम गर्ने मान्छेले के भन्छ नि, काम त गाह्रो होला नि, पिसाब फेर्ने टाइम पनि मिल्दैन भन्छ, के भनिदिनुहुन्छ तपाईँ यसमा नि?
काम त त्यो त एकदम सही हो, काम भने पिसा पनि र पानी खाने फुर्सदसम्म हुँदैन होइन। सेकेन्ड यहाँ भनेको सेकेन्डको हिसाब हुन्छ, सेकेन्ड सेकेन्डको हिसाब हुन्छ।
सेकेन्डको मतलब।
अब लाइन स्लो चलायो भने त्यो छुट्टै कुरा छ, यदि लाइन स्पिड चलाएछ भने फेरि तपाईँलाई पानी खाने फुर्सद हुँदैन। तपाईँ अब आफै विचार गरेर अब आउँछु म जस्तो पनि गर्छु भन्ने मनले राखेर आउनुहुन्छ भने तपाईँ उहाँ टिम तामाङसँग कन्ट्याक्ट गरेर अथवा
र तपाईँको चाहिँ गाडीमा के पार्ट्स लाउनुहुन्छ भनिदिनु नि त, के काम हो भनेर।
कोही मार्फत। म त अगाडिको त्यो रेडिएटर भन्ने हुन्छ, त्यो रेडिएटर फिट गर्छु म, बनाएर फिट गर्छु म, मेरो काम चाहिँ त्यही छ।
रेडी र सबैलाई थाहा हुन्छ, बनाएर फेरि होइन, त्यही हो होइन। अरू कुन पोस्ट छ अर्को?
अरू पोस्ट भनेको त्यो लामो एउटा अगाडिको त्यो फ्रन्ट साइडको त्यो एउटा लामो त्यो डन्डी हुन्छ, त्यो त्यसको नाम चाहिँ त्यो के भन्छ,
भित्र लाग्ने चिज होइन।
त्यो रेडिएटरको ठ्याक्कै ठ्याक्कै माथिपट्टि लाग्छ।
काम त ठिक छ नि होइन, काम सिकेपछि त
काम मेरो पोस्टमा मलाई अब काम सिकिसकेको छु सबै, अब मलाई ठिकै जस्तो लाग्छ। अब
त्यस्तो लाग्दैन गाह्रो त होइन, सुरुमा गाह्रो हुन्छ।
गाह्रो लाग्छ सुरुमा त रुनु न हाँस्नु हुन्छ, के गर्नु।
ल ठिक छ, त्यस्तै हो, काम त गर्नु पऱ्यो क्या सबैजना, केटा मान्छे भएपछि गर्नु पऱ्यो क्या काम भने, गाह्रो गाह्रो अप्ठ्यारो भनेको हुँदै गर्छ, पछि भनेको सजिलो हुन्छ।
पहिला 12 10 घन्टा गरेको काम मलाई मात्रै।
अब राजकुमार तामाङको काम चाहिँ के हो हाम्रो?
मेरो त च्याम्बरमा दुईवटा पाइप हाल्ने हो होइन, एउटा पोस्टमा अर्को पोस्टमा के अरे ब्याट्री हाल्ने हो।
ब्याट्री
सुरु सुरु नयाँ नयाँमा चाहिँ अब गाह्रै हुन्थ्यो, अहिले त इजी लाग्छ।
अलि चाहिँ लाग्छ होइन, पिलिली अहिले चाहिँ रमाइलो हुन्छ होइन, रमाइलो हुन्छ नि।
ए ए फिल्ली ए रमाइलो एकदम।
यस्तो छ क्या अब सुरुमा चाहिँ गाह्रै हुन्छ, सुरुमा त गाह्रो मानेर गाह्रै हो होइन।
सुरुमा चाहिँ गाह्रै हुन्छ।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने काम गर्दा गर्दै पुरा दामी हुन्छ, गफ गर्दै होइन, गफ गर्दै पुरानो केटाहरूसँग गफ गर्दै नयाँ केटाहरूसँग गफ गर्दै मजा आउँछ काम गर्न होइन। कोही कोही बेला चाहिँ के हुन्छ भने काम गर्दा दिमाग खराब हुन्छ कहिलेकाहीँ पनि होइन, त्यो चाहिँ डिपेन्ड अन माइन्ड मात्रै हो क्या, तर काम चाहिँ हानिन्छ पछि सजिलो भएपछि चाहिँ।
काम गर्नु 8 घन्टा काम यति चाहिँ हो र 8 घन्टा। मलेसियामा 10 घन्टा गरेको,
कति घन्टा अरे मलेसियामा?
12 घन्टा
10 घन्टा गरेको।
10 घन्टा।
12 घन्टा
अनि मैले दुबईमा कति घन्टा? मैले दुबईमा 12 घन्टा गरेँ सेक्युरिटी काम, अनि
दुबईमा पनि 10 घन्टा गरेको,
सेक्युरिटीमा।
सेक्युरिटीमा गर्थेँ 12 घन्टा ठङ्ग्राङ हो, स्ट्यान्डिङ मात्रै उभिएको उभियो अनि
12 घन्टा गर्दा अनि
12 घन्टा त 12 घन्टा 16 घन्टै हुन्छ क्या हाम्रो काम हुँदा भन्दाखेरि।
अँ हो त, त्यो त हो त।
अब रुमबाट निक्लिने यताउति 16 घन्टा।
अनि आउन जान एक एक घन्टा लाग्यो होइन, 14 घन्टा भयो त्यस्तो।
तर हाम्रो पनि यहाँ त 12 घन्टै सम्झ्यौँ न।
अनि लगायत अब हामी चाहिँ अब पुग्न लाग्यौँ साला होइन, सालामा अब उत्रिने हो। अनि टक्कसँगले अब जाने रुमतिर, रुम पनि अब नजिकै छ, 5-6 मिनट लाग्छ रुम जान पनि। ल अहिले चाहिँ अब हामी साला आइपुगेको होइन, सालाको ट्रेन स्टेसनबाट बाहिर निस्किन्थ्यो। अब जाँदै हो रुमतिर। रुम चाहिँ अब यहाँबाट लाग्छ 5-6 मिनट होइन, जाँदै हो। टक्कसँगले पानी पर्दैछ अलिअलि, चिमचिम पानी पर्दैछ, वेदर दामी छ। र पहिले चाहिँ अब वेदर चाहिँ लास्ट चिसो हुन्थ्यो, अहिले चाहिँ ठिक्क वेदर छ होइन। तर नेपालमा चाहिँ लास्ट गर्मी लागिसकेको छ भन्दैछ अहिले सबैजनाले। इटलीतिर त 30-32 चाहिँ पुग्दो रहेछ दिउँसो टेम्परेचर।
अहिले नि
अहिले त इटलीतिर लास्ट गर्मी छ नि त, पङ्खा चलाएर एसी चलाएर बस्नुपर्छ भने इटलीतिर चाहिँ अहिले त गाह्रो छ होइन। अब रुम पुग्नु पनि लाग्यौँ। अगाडि दाइ चाहिँ हिँड्दैछ लखर लखर, यता राजकुमार तामाङको झोला बिग्रेछ, यता हाम्रो सट्टी कामबाट जाँदै अब रुममा गएर खानपिलाई गर्ने हो होइन।
के भयो झोला कहाँ अल्झेछ?
अनि टक्क छ झ्याप्प लगाएर सुत्ने हो। र भोलि आइतबारको दिन चाहिँ हाम्रो छुट्टी हो। अनि मन्डे चाहिँ हाम्रो मर्निङ ड्युटी, बिहानै उठ्नुपर्छ, फेरि 3:30 बजे उठ्नुपर्छ कुखुरा बास्नुभन्दा अगाडि। अनि 6 बजे ड्युटी हुन्छ टक्कसँगले। अनि 4:30 बजे गाडी हुन्छ, 6 बजीसम्म, 6 बजीदेखि ड्युटी, 2 बजी सकिन्छ होइन, 2 बजी सकिन्छ ड्युटी चाहिँ। ओके गाइज, आजको भ्लग चाहिँ अब यति नै। अब आउने भ्लगमा अर्को भ्लगमा भेट्नुपर्ने छ सबैजनालाई होइन, अर्को भ्लगमा भेट्नुपर्छ सबैजनालाई। तिनजना समयलाई bye bye and good night. यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु होला, plus comment, like, share and subscribe हानिदिनु पऱ्यो है।
कति बजे रातको भनेर रातको 12 बजे भनेर।
रातको अहिले, रातको कति बजे अहिले?
12:20 भयो।
रातको अहिले 12:19, 12:20 भएको छ होइन। Okay guys, bye bye from Slovakia सबैजनालाई गुड नाइट, दोब्रे नच, बाई बाई। बाई भन्दा बाई केटा, बाई भन्दा Bye bye, ल बाई बाई, ल बाई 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 बाई।
Bye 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 bye.